देव देवेश प्रसीद परमेश्वर। प्रसीद जगतां नाथ प्रसीदानन्ददाव्यय। शिवाय शिवतत्वाय अघोराय नमो नमः। अघोराष्टकतत्वाय द्वादशात्मस्वरूपिणे द्वादशात्मस्वरूपिणे। भगवान हे देवदेव समस्त विभिन्न गर्न लाग्नुभयो। प्रसीद परमेश्वर भगवान प्रसीद, हजुर प्रसन्न भइबक्स। प्रसीद जगताम नाथ, हे जगतका नाथ भगवान, हे जगन्नाथ प्रसीद प्रसन्न। हे अव्यय, न व्यय इति अव्यय हुन्छ, जो कहिले व्यय हुँदैन, कहिले नाश हुँदैन जसको। हे भगवान प्रसीद प्रसीद प्रसीद। हे शिव, राक्षसहरूको अन्त्य गराउनुभयो। तत्पश्चात सूतजी महाराज यहाँ ऋषिहरूलाई लिङ्ग पूजाको विधान बताउनुहुन्छ। लिङ्गार्चन विधान पशुत्व स्वभावबाट छुटकारा पाउनको लागि, विजय प्राप्त गर्नको लागि पशुपतिको चरणमा जानुपर्छ। पशुपति, पशुना पति, पशुपति, पशुना समस्त भूताना, सम्पूर्ण प्राणीहरूको पति पशुपति। जीवहरू पशु हुन्, सम्पूर्ण जीवहरू पशु। जीवहरू, यी भूतहरू, यी प्राणीहरूको पति मालिक भनेको भोले बाबा। त्यसैले पशुपति। पशुत्वबाट छुटकारा पाउनको लागि पशुपतिको शरणमा जानुपर्छ। भोक लागेको छ भने अन्नको मालिक कहाँ जानुपर्छ? प्यास लागेको छ भने जलको मालिक कहाँ जानुपर्छ? विद्या चाहिएको छ भने विद्याको मालिक कहाँ जानुपर्छ? रोग लागेको छ रोगको मालिक कहाँ धाउनुपर्छ? तब त्यसको निवारण हुन्छ, होइन भने ग्रस्त समाप्त। भक्तवत्सल भगवान की
जय जय हो।
पूजनीय शिवो नित्यं श्रद्धया देव पुङ्गवैः सर्वलिङ्गमयो लोकः सर्वं लिङ्गे प्रतिष्ठितम्। श्रद्धापूर्वक लिङ्ग मूर्तिको पूजा गर्नुपर्छ भोले बाबा। यो ज्योतिर्लिङ्ग हामीले प्रथम दिनदेखि नै सुन्दै आएका छौँ। जबसम्म हामी शिवलिङ्गको पूजा गर्छौँ तबसम्म हामीमा देवत्व प्राप्ति हुन्छ। पूजा के का लागि गर्ने, धाम के का लागि धाउने, नदीमा विभिन्न टाढा टाढाको क्षेत्रको पनि हामीले यात्रा गरिरहेका छौँ, तीर्थ सेवन गरेका छौँ, के का लागि? सत्व गुणको प्राप्तिको लागि।
सत्वगुणको लागि, देव गुण प्राप्त गर्नुको लागि प्रभुको पूजा गरिन्छ। प्रभु हे भगवान, यो सम्पूर्ण रजगुण तमगुण समाप्त होस् प्रभु, सत्वगुण पाऊँ। या त उच्च भक्तहरू त्रिगुण रहित हुन चाहन्छन्, भगवान तिनै गुणभन्दा पर हुनुहुन्छ। सबै कुराबाट उठ्न पाऊ प्रभु भगवान। हजुरसँग रहेको त्यो तेज ऊर्जा, त्यो शक्ति पावर मैले नि प्राप्त गर्न पाऊँ भनेर भगवानको पूजा हुन्छ। व्रत यसैका लागि बसिन्छ, भगवानसँग भएको तेज क्षमता हामीलाई पनि प्राप्त होस्, यसका लागि व्रत बसिन्छ। त्यसैले व्रत बस्दा, पूजा गर्दा संसारका गन्धलाई नदीमा लगेर बगाइदिनु अनि पूजामा बस्नु। यदि हाम्रो मन मस्तिष्कमा बुद्धिमा गन्धा नाली बगिराखेको छ भने त्यहाँ शिव पूजा हुँदैन, शिव कथा हुँदैन, राम पूजा हुँदैन। त्यहाँ त संसारको पूजा हुन्छ। हामी त अहिले संसारी पूजक बनेका छौँ, संसारको पुजारी बनेका छौँ, विषयको पुजारी बनेका छौँ। त्यसैले विषय आनन्दमा डुबेका छौँ, ब्रह्मानन्द पाएका छैनौँ, परमानन्द पाएका छैनौँ हामीले। जो भक्तिको बाटोमा लाग्छ, जान्छ, अगाडि बढ्छ, ऊ परमानन्दमा पुग्दछ, चरमानन्दमा पुग्दछ। आज जीवहरू विषयमा डुबेर विषयको भजन गरिरहेका छन्, त्यसैले जीव विषमय बनेको छ, जीव नै विषयुक्त भएको छ। त्यसैले यता फर्के पनि टोक्छ, सर्प विषीले टोक्या जस्तो नि, उता फर्के पनि टोक्छ, यहाँ गए पनि टोक्छ, त्यहाँ गए पनि टोक्छ। नरकबाट आएको जीव छोड्दैन दुर्वचन बोल्नलाई। म त धेरै वर्ष भयो नि दीक्षा लिएको, 20 वर्ष भयो वैष्णव भएको, म त हिंसा केही गर्दिनँ नि भनौँ, च्वास घोट्न छोड्या छैन। शब्द रूपी बाण भेदन गर्न, प्रहार गर्न छोड्या छैन। अब हामी कहाँको अमिसत्व, कहाँको वैष्णव, कहाँको शैव? वाणीको हिंसा भइराखेको छ त्यहाँ। जबसम्म यो हिंसा रहन्छ तबसम्म कोही भक्त हुँदैन, कोही शैवी हुँदैन, कोही वैष्णव हुन सक्दैन। भक्तवत्सल भगवान की
जय हो।
अब हामी एउटा सुन्दर भजनबाट शिक्षा ग्रहण गर्दै अगाडिको प्रसङ्ग सुन्नेछौँ।
निधारमा बल्दो छ दन्दना, चन्द्र सूर्य अग्नि छ नयना। निधारमा बल्दो छ दन्दना, चन्द्र सूर्य अग्नि छ नयना। निधारमा बल्दो छ दन्दना, चन्द्र सूर्य अग्नि छ नयना।
जय हो।
गौरीपति प्रभु तिम्रो कैलाश छ धाम, गौरीपति प्रभु तिम्रो कैलाश हो धाम। हर शम्भु महादेव त्रिपुरारी नाम, हर शम्भु महादेव त्रिपुरारी नाम। निधारमा बल्दो छ दन्दना, चन्द्र सूर्य अग्नि छ नयना। निधारमा बल्दो छ दन्दना, चन्द्र सूर्य अग्नि छ नयना।
जय शम्भु।
बनी छाला, गलामा सुहाएको नागको माला, गलामा सुहाएको नागको माला। संसारमा बस्छ कहिले पुरै भस्म घसी, संसारमा बस्छ कहिले पुरै भस्म घसी, त्रिलोकको रक्षा गर्छौ सबै भित्र बसी, त्रिलोकको रक्षा गर्छौ सबै भित्र बसी। धर्म बल्दो छ चन्दन, चन्द्र सूर्य अग्नि छ नयन। धर्ममा बल्दो छ चन्दन, चन्द्र सूर्य अग्नि छ नयन, चन्द्र सूर्य अग्नि छ नयन, चन्द्र सूर्य अग्नि छ नयन।
भक्तवत्सल भगवान
जय हो।
पुराण पुरुषोत्तम भगवान की
जय हो।
पूजनीयः शिवो नित्यं श्रद्धया देवपुङ्गवैः सर्वलिङ्गमयो लोकः सर्वं लिङ्गे प्रतिष्ठितम्। शिवलिङ्गको सदा सर्वदा पूजा अर्चना गर्नुपर्दछ। भक्ति भावले एक देवतामा पूजा अर्चना गर्नु, चिन्तन गर्नु नै सम्पूर्ण देवताको पूजा गर्नु हो। शिवमा हामीलाई श्रद्धा छ, शिवको पूजा गर्नुहोस्। भक्ति भावले परिपूर्ण भएर सबैको पूजा हुनेछ। किनकि शिवको इष्ट देव भगवान राम हुनुहुन्छ। या हामीलाई राममा आस्था छ, रामको पूजा गरौँ। रामको इष्टदेव भोले बाबा हुनुहुन्छ। एक देवताको आनन्दसँग साधना गरौँ, चिन्तन गरौँ, सबैको पूजा हुनेछ। पूजा सम्पूर्ण देवताहरूको हुन्छ, विशेष इष्ट देवताको पूजा। सर्वलिङ्गमय लोकः, लोकः यो सम्पूर्ण लोकहरू लिङ्गमय छ। सूतजी बताउँदै हुनुहुन्छ के हो यो लोक? यो लोक नै लिङ्गमय छ। सर्वं लिङ्गे प्रतिष्ठितम्। यो सम्पूर्ण विश्व ब्रह्माण्ड चराचर जगत सोही लिङ्गमा रहेको छ। लिङ्गे प्रतिष्ठितम्, लिङ्गको आश्रयमा रहेको छ। तस्मात् सम्पूजय लिङ्गम य इच्छेत सिद्धिमात्मनः। सिद्धि चाहने व्यक्तिहरूले पनि शिवलिङ्गको पूजा गर्नु, सबै सिद्धिहरू प्राप्त हुन्छन्। लिङ्ग पूजाको विधानहरू बताउनुभयो। सकिन्छ षोडशोपचारले पूजा अर्चना गर्नु। जहाँ हामी लिङ्गको पूजा गर्छौँ त्यहाँ भगवती पार्वती माता पनि साथैमा रहनुहुन्छ। बायाँ भागमा माताको निवास हुन्छ। त्यसैले पार्वती माताको पूजा गर्नु सर्वप्रथम, तत्पश्चात शिवको पूजा गर्नु। वन्दे देवमुमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पते वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियम्। अब मुकुन्दका भक्तले ख्याल गर्नु यहाँ भगवान शङ्कर कसको प्रिय हुनुहुँदो रहेछ?
मुकुन्द प्रियम वन्दे। मुकुन्द भगवान श्री कृष्ण। हेर्नुहोस् न, कृष्णको परम प्रिय देव महादेव। त्यसैले त कहीँ कहीँ कतै भेद छैन। आनन्द न आनन्दको स्रोत छ, भाव छ। वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। वन्दे मुकुन्द प्रियम भक्तजन आश्रयं पशुपतिं शिवं वन्दे। भक्तजनहरूको आश्रय स्वरूप भगवान शङ्करलाई वन्दना नमस्कार गर्दछु। अत्यन्तै आनन्दको स्रोत छ। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पज्वलाङ्गं परशुमृगवरा भीतिहसितं प्रसन्नम्। कति आनन्द छ। पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानम्। कति आनन्द छ। आँखा हुनुहुन्छ। स्वरूपको व्याख्या गर्दाखेरि, दर्शन गर्दा दाहिने आँखा सूर्य, देब्रे आँखा चन्द्रमा। रात्रिमा चन्द्रमा आउनुहुन्छ, दिनमा सूर्य आउनुहुन्छ। अब सूर्य र चन्द्रभन्दा रहित विश्व ब्रह्माण्ड कहाँ छ? प्रभुका दुई आँखाले सर्वत्र निहालिराख्नु भएको छ। हामीले के गर्छौँ, के सोच्छौँ, हामी के गरिरहेका छौँ, उहाँलाई थाहा छ। र बिचको तेस्रो नेत्र भनेको चाहिँ अग्नि हो, जसलाई विवेक दृष्टि भनिन्छ, अग्नि नेत्र मानिन्छ। दिशः श्रोत्रम, दिशाहरू भगवानका कान हुन्। चरणौ चैव पातालम, पाताल चाहिँ भगवानको चरण हो, पाउ हो। समुद्रस्य चाम्बरम, समुद्र भगवानको वस्त्र हो, समुद्र। देवास्तस्य भुजः सर्वे नक्षत्राणि च भूषणम्। देवताहरू भगवानको भुजा, पूर्ण ब्रह्म परमात्माको स्थूल रूपमा देवताहरू भुजा हुन्। भुजा नै बाहु, हात। हात कति शक्तिवान छ, कति सामर्थ्यवान छ। प्रभुको सेवा पनि यसैले गर्छ। सबैले खुसी गराउने पनि यही हो, सेवा गर्ने हात। सम्पूर्ण नक्षत्रहरू भगवानको गहना हो, भूषणम गहना, आभूषण, श्रृङ्गारका सामग्री। प्रकृतिस्तस्य पत्नी च पुरुषो लिङ्गमुच्यते। यो प्रकृति पूर्ण ब्रह्म परमात्माको पत्नीको रूपमा यसरी हेर्दाखेरि यो विश्व ब्रह्माण्ड पनि प्रभु नै हुनुहुन्छ। त्यसैले मिथ्या छैन। स्थूल रूपबाट अगाडि बढ्ने पुरुष चाहिँ लिङ्ग रूपमा रहनुभएको छ। पुरुषो लिङ्गम उच्यते। प्रकृति पत्नी हो र पुरुषलाई चाहिँ लिङ्ग भनिन्छ। प्रकृति र पुरुषको सम्मिलन भाव नै शिवलिङ्ग हो। मैले दोहोऱ्याइरहेको छु यो शब्दलाई। लिङ्ग वेदी भगवती माता पार्वती हुनुहुन्छ, लिङ्ग चाहिँ भोले बाबा हुनुहुन्छ। प्रकृति नै लिङ्ग वेदी हुनुभयो, आकाश नै लिङ्ग हुनुभयो। शिव पार्वती, शक्ति पुरुष। पुरी शयनात् इति पुरुष भनेको छ। के हो पुरुष भने? हाम्रो यहाँ त कस्तो परिभाषा भइराखेको छ भन्दा पिताजीहरू मात्रै पुरुष हुन्, अरू चाहिँ होइनन्। के हो पुरुष भने? जुङ्गा आउने मात्रै पुरुष, पिताजीहरूलाई मात्रै यहाँ पुरुष भनेर हामी परिभाषा गरिरहेका छौँ बताउँदाखेरि। पुरी पुरह भनेको सहर, यो हाम्रो देह पनि एउटा सहर, सहर हो यो देह। यो देहमा अत्यन्त सूक्ष्माति सूक्ष्म रूप लिएर बस्ने, जो बसिसकेपछि यो चल्छ त्यो चलाउनेवाला, यो आँखाबाट देख्नेवाला, जिब्रोद्वारा बोल्नेवाला, नाकबाट सुँघ्न सक्नेवाला, छालाबाट चिसो र तातो थाहा पाउनेवाला, पाउद्वारा गमन गर्नेवाला, हिँड्नेवाला, त्यो शक्ति दिने जो हो उही हो पुरुष। अब यो कहाँ कहाँ छ, कहाँ कहाँ छैन। माताजीहरूमा पनि हुनुहुन्छ, पिताजीहरूमा पनि, पशु पक्षी कीट पतङ्ग सबैमा छ, हैन? पुरे सेते अरे, यो पुरमा उहाँ बस्नुभएको छ, शयन गर्नुभएको छ। पुरी शयना देवी पुरुष। यो हाम्रो सहरूपी देहमा निवास गर्ने परम तत्व नै पुरुष हो। हामी सबैमा पुरुषत्व छ, पुरुषत्व छ। हो, त्यही पुरुषत्वलाई उजागर गर्न सद्गुरुको शरणमा जाने, पुराणको शरणमा जाने,